संसदको हिउँदे अधिवेशनबाट टीआरसी विधेयक पास गर्न शीर्ष तीन दल सहमत। प्रधानमन्त्री दाहालको राष्ट्रका नाममा सम्बोधन गर्ने समय 5 बजेलाई सारियो। पर्यटन मन्त्री किराँतीको राजीनामा माग गर्दै गौशालामा प्रदर्शन। सुन तस्कर सहसचिव झलकराम अधिकारीलाई गृहमन्त्री श्रेष्ठले जोगाएको रवि लामिछानेको आरोप। कांग्रेसलाई ठूलो पार्टी बनाउन एकताको खाँचो छ, गठबन्धन बाध्यता भएको कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सबै धर्मको मुख्य पर्वमा बिदा दिनु सम्मान हो, यसलाई निरन्तरता दिउँ भन्दै रामहरि खर्तिवडाको तर्क। दक्ष जनशक्ति विदेशिँदा मुलुकलाई क्षति भइरहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। शरणार्थी नेता टेकनाथ रिजालले बुझाए धरौटी, बुधबार छुट्दै। बिजुलीको बिल नियमित तिरेका छौं, अनावश्यक बिजुली काटियो भन्दै व्यवसायीहरूको दावी। माछापुच्छ्रे ब्याङ्कबाट अनधिकृत रूपमा पैसा निकाल्ने पासवान कतारबाट पक्राउ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न अध्ययन हुँदै। सुरुङ मार्ग निर्माणका लागि सिद्धार्थ राजमार्ग दैनिक 6 घण्टा बन्द हुने। कैलाशको हेलिकप्टर 2 सातादेखि स्याङबोचेमा ग्राउन्डेड। पर्वतमा लाटो कोसेरो र हुचिल उत्सव हुने। सुदूरपश्चिममा 7 जनामा कोरोना संक्रमण पुष्टि। र अन्त्यमा इजरायलले जथाभावी गोलाबारी गरिरहेको गाजामा 50,000 सुत्केरी भएको जानकारी। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुष महिनाको 10 गते मंगलबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। संसदको हिउँदे अधिवेशनबाट टीआरसी विधेयक पास गर्न शीर्ष 3 दल सहमत भएको प्रसंगबाट। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन बनाइएको संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकलाई चाँडो निष्कर्षमा पुर्याउन शीर्ष नेताहरू सहमत भएका छन्। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको विज्ञ सहितको शीर्ष 3 दलको बैठकले सदनको आगामी अधिवेशनबाट टीआरसी विधेयक पास गर्नुपर्ने सहमति जुटाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरू बैठकमा सहभागी भएका थिए। बैठकपछि नेकपा एमालेका सचेतक महेश बर्तौलाले विधेयकको विषयवस्तुमा सहमत नजुटे पनि चाँडो निष्कर्षमा पुर्याउने सहमति भएको जानकारी दिनुभएको थियो। उहाँले संसदको कानून न्याय समितिले बनाएको उपसमितिले टुङ्गो नलगाएका 4 बुँदामा सौराहातपूर्ण छलफलको सुरुवात भएको बताउनु भएको छ। बर्तौलाका अनुसार बैठकमा एमाले अध्यक्ष ओलीले पीडितलाई केन्द्रमा राखेर विधेयक बनाए एमाले बाधक नबन्ने बताउनु भएको थियो। अन्तर्राष्ट्रिय मानव अधिकारको सवाल, सर्वोच्च अदालतको फैसला लगायतका विषयमा ध्यान दिएर मात्रै विधेयक अघि बढाउनु पर्ने ओलीको भनाइ रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्ने समय परिवर्तन भएको छ। प्रधानमन्त्री दाहालले मंगलबार साँझ 5 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने हुनुभएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले समय परिवर्तन भएको पुष्टि गर्नुभएको थियो। प्रधानमन्त्री दाहालको व्यस्तताले गर्दा यसअघि 3 बजे निर्धारण गरिएको समय 5 बजेलाई सारिएको आचार्यले जानकारी दिनुभएको छ। दाहाल प्रधानमन्त्री भएको एक वर्ष पुगेको अवसरमा सम्बोधन गर्न लाग्नु भएको हो। उहाँले गत वर्षको पुष 10 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री पदका लागस दाबी पेश गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई बर्खास्त गर्न माग गर्दै धार्मिक समुदायहरूले प्रदर्शन गरेका छन्। हिजो सोमबार उनीहरूले मन्त्री किराँतीको सनातन धर्म संस्कृतिको विरोध अभिव्यक्ति दिएको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले काठमाडौँको गौशालाबाट प्रदर्शन गरेका थिए। उनीहरूले मन्त्री किराँतीको विरोधमा चर्का नाराबाजी र राजीनामा माग गरिएको प्लेकार्ड प्रदर्शन गरिएका थिए। उनीहरूले धार्मिक क्षेत्रमा गैर धार्मिक नियुक्ति बन्द गर, विभेदकारी मन्त्रीलाई कारबाही गर, सनातन हिन्दू राष्ट्र कायम गर लगायतका नारा लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। मन्त्री किराँती केही दिन अघि क्रिस्चियन धर्मावलम्बीहरूले आयोजना गरेको एक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर विवादमा तानिएका छन्।
सुन तस्करीमा संलग्न रहेको प्रमाण नै पेश गर्दा पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले एक सहसचिवलाई जोगाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आरोप लगाउनु भएको छ। संसदमा नै जानकारी गराएर गोप्य सूचना दिँदा पनि सहसचिव झलकराम अधिकारीलाई कारवाही नभएको लामिछानेको आरोप छ। अध्यागमन विभागको महानिर्देशक रहेको अधिकारी र सुन तस्करी बीच मोबाइलमा म्यासेज आदान प्रदान भएको प्रमाण बाहिरिएपछि उनलाई गृह मन्त्रालयमा तानिएको थियो। आफ्ना विश्वास पात्र अधिकारीलाई गृहमन्त्री श्रेष्ठले अध्यागमनमा लगेको आरोप लाग्दै आएको छ। चितवनको नारायणघाटमा पत्रकारहरूसँग कुरा गर्दै लामिछानेले गृहमन्त्री श्रेष्ठमाथि गम्भीर आरोप लगाउनु भएको हो। लामिछानेले मन्त्री श्रेष्ठलाई निजी निवासमै लगेर सहसचिव अधिकारीको सप्रमाण पेश गरेको बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको संविधानका कारण एउटै पार्टीको बहुमत नआउने अवस्था रहेकाले चुनावमा गठबन्धन गरेर जानु परेको बताउनु भएको छ। तनहुँ जिल्ला सम्मेलन तथा भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धन गरेर जाँदा कांग्रेस ठूलो शक्तिका रूपमा निर्माण गर्न सकिने बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टीलाई बलियो बनाउन पार्टीभित्र समझदारी र एकताको खाँचो छ। पार्टीलाई बलियो बनाएर जान सके मात्रै ठूलो र शक्तिशाली पार्टी बन्न सकिन्छ। उहाँले अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प नभएको बताउनु भएको छ। गणतन्त्रलाई सुदृढ बनाउनका लागि दलबीच सहमति र सहकार्यको आवश्यकता रहेको उहाँको भनाई रहेको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले नेपालमा सबै धर्मको सम्मान गर्ने परम्परा विकसित भएकाले यसलाई निरन्तरता दिनुपर्ने बताउनु भएको छ। तर जबरजस्ती धर्म परिवर्तनको बाटोमा मुलुकलाई लैजान नहुने धारणा उहाँले राख्नु भएको छ। सोमबार इसाई धर्मावलम्बीहरूको मुख्य पर्व क्रिसमसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा सांसद खतिवड़ाले सरकारले सबै धर्मको मुख्य पर्वमा बिदा दिएर सम्मान गर्ने परम्पराको थालनी गरेको उल्लेख गर्दै यसले निरन्तरता पाउनु पर्ने बताउनु भएको छ। जबरजस्ती धर्म परिवर्तन गराउन लागेकासँग भने सचेत हुनुपर्नेमा जोड दिँदै सांसद खतिवड़ाले धर्म परिवर्तनको बाटोमा मुलुकलाई लैजान नहुने प्रश्न पार्नु भएको छ। क्रिसमसको शुभकामना दिँदै सांसद खतिवड़ाले नेपाललाई सबै जात जाति धर्म सम्प्रदाय मिलेर अझ धेरै एकताबद्ध, सुसंस्कृत र बलियो बनाउन लाग्नुपर्ने भन्दै त्यसका लागि आग्रह पनि गर्नुभएको थियो। परराष्ट्र मन्त्री एनपी साउदले दक्ष जनशक्ति विदेशिँदा मुलुकलाई क्षति भइरहेको बताउनु भएको छ। उडान शैक्षिक केन्द्रले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री साउदले दक्ष जनशक्ति विदेशिने क्रमलाई रोक्नुपर्ने बताउनु भएको छ। उहाँले चिकित्सक, इन्जिनियर, प्राध्यापक, अर्थशास्त्री जस्ता अरू धेरै पढे लेखेका मानिसहरू विदेशिने क्रम रहेको र यसले देशको आर्थिक अवस्थालाई समेत असर पारिरहेको धारणा राख्नु भएको छ। दक्ष युवा जनशक्ति र क्षमतावान व्यक्तिहरूले देश छोड्दा देशको आर्थिक अवस्था सुदृढ हुन नसक्ने उहाँको भनाइ रहेको थियो। मन्त्री साउदले देशको कुल जनसंख्या मध्ये युवाहरूको संख्या धेरै रहेको तर देशले ती युवा जनशक्तिबाट लाभ लिन नसकेको बताउनु भएको छ। मन्त्री साउदले युवा जनशक्तिलाई परिचालन गरेर मात्रै मुलुकको आर्थिक समृद्धि हासिल गर्न सकिने उहाँको भनाइ रहेको छ। नक्कली भुटानी शरणार्थी नेता टेकनाथ रिजाल धरौटीमा छुट्नु भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउन संलग्न रहेको अभियोग लागेको रिजाललाई उच्च अदालत पाटनले मंसिर 15 गते 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। उक्त आदेश भए पनि धरौटी बुझाउन नसकेपछि उहाँ कारागारमै बस्दै आउनु भएको थियो। आइतबार जिल्ला अदालत काठमाडौँमा 15 लाख धरौटी बुझाएको केन्द्रीय कारागारका जेलर ललित बस्नेतले जानकारी दिनुभएको छ। सोमबार र मंगलबार सार्वजनिक बिदा भएकाले उहाँ बुधबार छुट्ने हुनुभएको छ। रिजाललाई गत असार 1 गते अन्य अभियुक्तहरूसँगै केन्द्रीय कारागारमा लगिएको थियो। रिजाललाई गत असार 1 गते उच्च अदालत पाटनका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासले उहाँ सहित 6 जनालाई धरोटीमा छाड्न आदेश दिएको थियो। उहाँसँगै थुनामा परेका हरिभक्त महर्जनले 15 लाख, हर समितिका अध्यक्ष शमशेर मियाले 10 लाख, पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीले 10 लाख, रामशरण केसीले 15 लाख बुझाएर छुटिसकेका छन्। साथै उप प्रधानमन्त्री टोक बहादुर रायमाझीका छोरा सन्दीपले बुधबार 30 लाख रुपियाँ धरौटी बुझाएर कारागारबाट थुनामुक्त भएका थिए।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले विद्युत प्राधिकरणले काटेको उद्योगीहरूको बिजुली लाइन पुनः जोडेर समस्याको समाधान गर्न माग गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ट्रक लाइनका लागि प्रिमियम दर तोकिएको भन्दा पहिलाको बिलिङ गर्दा समस्या आएको बताउनु भएको छ। उहाँले उद्योगी व्यवसायीहरूले नियमित आफ्नो बिजुलीको बिल तिर्दै आइरहेको दावी गर्दै उहाँले विवादित प्रिमियमको विषयको बिल मात्रै नतिरिएको बताउनु भएको छ। उहाँले अहिले आएर एकैपटक छलफल नगरी लाइन काटिदिँदा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश गएको र लगानीको वातावरण बिथोलिने अवस्था रहेको बताउनु भएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुवराज थापाले उद्योग धन्दाहरू बन्द हुँदै गइरहेको अवस्थामा सरकारले निकास दिनुपर्ने ठाउँमा हतारमा बिजुलीको तार काट्ने निर्णय गरेर उद्योग बन्द गराउने योजनामा अघि बढेको बताउनु भएको छ। उहाँले सरकारको यो निर्णय खेदजनक रहेको बताउनु भएको छ। उहाँले उद्योगहरूको संरक्षण गर्नुपर्ने ठाउँमा विनाशतर्फ राज्य लागेको आरोप लगाउनु भएको छ। ठगी तथा संगठित अपराध मुद्दाका फरार आरोपित पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा औराही गाउँपालिका 5 का 44 वर्षीय राजेन्द्र पासवान रहेका छन्। उनलाई प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोलको सहयोगमा कतारबाट पक्राउ गरिएको हो। उनलाई हिजो सोमबार नेपाल ल्याइएको छ। पासवान सहित केही व्यक्तिले पीडितको माछापुच्छ्रे ब्याङ्कको खातामा रहेको 9 लाख रुपैयाँ अनाधिकृत रूपमा ट्रान्सफर गरी उक्त रकम विभिन्न ब्याङ्कहरूको एटिएम कार्ड मार्फत निकालेका थिए। घटना लगत्तै उनी वैदेशिक रोजगारीका लागि कतार पुगेका थिए। नेपाल प्रहरीको इन्टरपोल शाखाको अनुरोधमा इन्टरपोल महासचिवालयबाट सन् 2023 डिसेम्बर 7 मा उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने विषय लामो समयदेखि बहसमा छ। गण्डकी प्रदेश सरकारले आफ्नो राजधानी सहरलाई पर्यटकीय राजधानी घोषणाका लागि गत महिना अध्ययन समिति गठन गरेपछि यो विषय थप चर्चामा आएको छ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले पटक पटक पोखरालाई पर्यटकीय राजधानी घोषणाका लागि संघीय सरकारलाई गरेको औपचारिक प्रस्ताव कार्यान्वयन नभएपछि प्रदेश सरकारले पर्यटकीय राजधानी घोषणाका लागि थप पहल लिएको हो। गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाको अध्यक्षतामा गठित 11 सदस्यीय उक्त अध्ययन समितिले आफ्नो अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिने तयारीमा जुटेको छ। पर्यटन विज्ञ सहितको सो अध्ययन समितिलाई पर्यटकीय राजधानी घोषणाका लागि आवश्यक पूर्वाधार तथा मापदण्डको पहिचान, सेवाको गुणात्मक वृद्धि, घोषणाको प्रक्रिया पहिचान र संघीय सरकारसँगको समन्वय गर्ने कार्यदेश तोकिएको थियो। समितिले तयार पारेको अध्ययन प्रतिवेदनलाई यही पुष 26 गते मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरिने अध्यक्ष डाक्टर देवकोटाले बताउनु भएको छ। पर्यटन मन्त्री सचिवालय लगायत मन्त्रालयका पदाधिकारी पनि यस कार्यमा तल्लीन भएर लाग्नु भएको छ। पर्यटन क्षेत्रका विज्ञ र सरोकारवालाहरूको सुझाव प्रतिवेदनमा समेटिएको अध्ययन समितिका अध्यक्ष डाक्टर देवकोटाले बताउनु भएको छ। पाल्पाको दोभान क्षेत्रमा रहेको सिद्धबाबा सुरुङ मार्ग निर्माणका लागि सिद्धार्थ राजमार्ग दैनिक 6 घण्टा बन्द हुने भएको छ। सुरुङ मार्ग निर्माण गर्नुपर्ने भएकाले पुष 16 गतेबाट राजमार्ग दैनिक 6 घण्टा बन्द गर्न थालिएको पाल्पाका प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेले जानकारी दिनुभएको छ। राति 10 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द हुने जनाइएको छ। तर अत्यावश्यक सवारी साधनलाई भने कुनै रोक लगाइएको छैन। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको कार्यालयमा बसेको राजमार्ग सुरक्षा समितिको बैठकले सडक बन्द हुने बारे सूचना प्रभावकारी रूपमा सम्प्रेषण गर्ने निर्णय गरेको छ। बैठकले सम्बन्धित नियामक निकाय, यातायात सेवा कम्पनी र राजमार्ग प्रयोगकर्ताहरूलाई पूर्ण जानकारी गराउने निर्णय समेत गरेको छ। सुरुङ निर्माणको काम गर्दा यातायात सञ्चालन गर्दा जोखिम हुने भएकाले राति सडक बन्द गरेर काम गर्न लागि हो। कैलाश हेलिकप्टर सर्भिसको एक हेलिकप्टर 2 सातादेखि सोलुखुम्बु जिल्लाको स्याङबोचेमा ग्राउन्डेड भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्ला कार्यालयका प्रमुख उमेश कुमार पन्थीका अनुसार सिलिङ उडानमा रहेको कैलाशको 9N AAMT helicopter Syangboche विमानस्थलमा ग्राउन्डेड भएको छ। उहाँका अनुसार इन्जिनमा खराबी आएको र त्यसको पाटपूर्जा नपाइएका कारण सो स्थानमा हेलिकप्टर रोकेर राख्नु परेको जवाब कम्पनीले दिएको छ। अहिले सगरमाथा क्षेत्र पर्यटन सिजन छैन, सोही कारण तुलनात्मक रूपमा यो समय यहाँ चहल पहल कम हुने गर्छ। स्याङबोचे विमानस्थलमा अहिले हेलिकप्टरहरूको मात्रै उडान हुने गर्छ। खास गरी नाम्चे बजारलाई आवश्यक सामानहरू लैजान यो विमानस्थलको प्रयोग हुने गरेको छ। पर्वतको जलजला गाउँपालिका 5 फलामे डाँडामा पहिलो पटक लाटो कोसेरो उत्सव हुने भएको छ। आगामी माघ 19 र 20 गते लोम्प्रे फलामे डाँडामा लाटो कोसेरो तथा हुचिल उत्सव गरिने भएको हो। प्रकृतिका साथी काठमाडौँको योजनामा हुन लागेको महोत्सवमा लाटो कोसेरो र हुचिल संरक्षणका विविध आयामबारे चर्चा गरिने भएको छ। स्थानीय समुदायहरूसँगको सहकार्यमा उत्सव गर्न लागि लाटो कोसेरो संरक्षण अभियन्ता राजु आचार्यले जानकारी दिनुभएको छ। अवैध चोरी निकासी, वन विनाश, विषादीको प्रयोग लगायतका कारण लोपन्मुख अवस्थामा पुगेको लाटो कोसेरो तथा हुचिल संरक्षणका लागि सचेतना जगाउन उत्सवको आयोजना गरिएको प्रकृतिका साथी नाम संस्थाका कार्यकारी निर्देशक राजु आचार्यले बताउनु भएको छ। उहाँका अनुसार लाटो कोसेरो तथा हुचिल उत्सव नेपाल, अमेरिका र इटालीमा मात्रै हुँदै आएको छ। लाटो कोसेरो तथा हुचिल संरक्षणमा हातेमालो गरौं भन्ने नारासहित सञ्चालन हुन लागेको लाटो कोसेरो उत्सवमा लाटो कोसेरो सम्बन्धी जानकारी भएको सूचना चित्र तथा फोटो प्रदर्शनी, लाटो कोसेरोको नमुना चित्रकला प्रदर्शनीमा राखिने आयोजकहरूले जनाएका छन्। पछिल्लो समय कोरोना संक्रमण पुनः फैलिने खतरा बढेको छ। केही दिन यता भारतबाट आइरहेकाहरूमा कोरोना संक्रमण देखिन थालेको त्रिनगर हेल्थ डेस्कका इन्चार्ज गणेश साउदले जानकारी दिनुभएको छ। अहिलेसम्म भारतबाट आएका 7 जनामा कोरोना संक्रमण देखिएको उहाँले बताउनु भएको छ। 7 जना मध्ये बाजुरा र अछामका एक एक जना, कञ्चनपुरका 3 जना र कैलालीमा 2 जना रहेका छन्। भारतबाट आउनेहरू मध्ये अधिकांश बेङ्गलोरबाट आउनेहरूमा कोरोना संक्रमण देखिएको उहाँले बताउनु भएको छ। भारतमा पछिल्लो समय कोरोना संक्रमण बढिरहेपछि त्यहाँबाट आउनेहरूसँगै कोरोना संक्रमण भित्रिन सक्ने खतरा बढेको छ। अहिले पनि दैनिक रूपमा सयौं जना भारतबाट नेपाल आइरहेका छन्। उनीहरूमध्ये आधाको मात्रै परीक्षण हुने गरेको छ। 6 महिनादेखि संक्रमण फेला नपरेको सीमा नाकामा केही दिनदेखि कोरोना देखिएपछि कडाई गरिएको छ। विश्वभरबाट आलोचना भइरहेको इजरायलले जथाभावी गोलाबारी गरिरहेका गाजामा 50,000 सुत्केरी भएको संयुक्त राष्ट्रसंघको प्यालेस्टाइनी शरणार्थीमा काम गर्ने संस्था UNRWA ले उल्लेख गरेको छ। उक्त एजेन्सीका अनुसार गाजामा 50,000 गर्भवती महिलाहरूबाट दैनिक 180 शिशुहरूको जन्म भइरहेको छ। कतारी विश्व च्यानल अल जजिराका अनुसार युद्ध अगाडिका 38% अस्पतालमा शय्याहरू मात्रै हाल सञ्चालनमा रहेका छन्। जनशक्तितर्फ भने युद्ध अगाडिका 30% मात्रै काममा रहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार डिसेम्बर 21 सम्ममा मात्रै इजरायलले 246 पटक अस्पतालदेखि एम्बुलेन्स लगायतका स्वास्थ्य सेवा क्षेत्रमा आक्रमण गरिसकेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार 36 गाजाका अस्पतालमा हाल 9वटा मात्रै सञ्चालनमा आएको जानकारी प्राप्त भएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।